नमस्ते दर्शक, नमस्ते सेवारो सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र देश विदेशमा रहनुभएका सम्पूर्ण आप्रवासी नेपाली जनताहरूलाई पनि मेरो तर्फबाट नमस्ते। मेरो नाम चाहिँ आतिश राई, मेरो घर चाहिँ दमक झापा मेची नेपाल र अहिले हाल चाहिँ म कतारमा कार्यरत छु। यस भिडियोको मुख्य उद्देश्य चाहिँ हाम्रो फिलिपिनो भाउजू जोया, उहाँको हस्बेन्डको लागि हो र उहाँलाई म दाजु भनेर सम्बोधन गर्छु। चाहे उमेरमा ठुलो होस् सानो होस् मलाई थाहा छैन, तर म नचिनेको भाइ, अन्जान व्यक्ति, अन्जान भाइ भनौँ न, उहाँलाई म दाजु भनेर सम्बोधन गर्छु। दाजु नमस्ते, तपाईँलाई सन्चै हुन्छ नि? तपाईँको मन त ढुङ्गाकै रहेछ नि त दाजु। हामी सारा नेपाली जनतालाई तपाईँले एकजना फिलिपिनो लेडी आफ्नो श्रीमतीलाई मात्र होइन, हामी सारा नेपाली जनतालाई रुवाउनु भएको छ तपाईँले। सारा 3 करोड नेपाली जनता र 60 लाख आप्रवासी नेपाली जनताको तपाईँले नाक काट्नु भएको छ दाजु। तपाईँ एकजनाले गर्दा हामीले संसारमा नाक आफ्नो मुख देखाउन लाज लाग्ने भइसक्यो। तपाईँको मनले पनि कसरी मान्यो दाजु? बिचारी आफ्नो देश, आफ्नो परिवार, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो सब थोक त्यागेर तपाईँसँग आई, अनि तपाईँले चाहिँ गलत्याएर फ्याँकिदिने, गलत्याएर आफ्नो फेरि जहाँबाट आइस् त्यहीँ जा भन्ने मानवता भन्ने थोरै पनि छैन तपाईँमा। तपाईँ कुन आमाले चाहिँ तपाईँलाई जन्म दिएर कस्तो के मिसिएको दुध पिएर खिलाएर तपाईँलाई हुर्कायो? तपाईँले यदि त्यो घटना तपाईँको आफ्नै दिदी बहिनी चेलीबेटी कसैमा भएको भए तपाईँ के गर्नुहुन्थ्यो? ल तपाईँको उदाहरण मानौ, तपाईँको एकजना चेलीलाई चाहिँ फिलिपिन्स लगेर दुईटा नानीको आमा बनाएर त्यहाँबाट फेरि 7 लाख रुपियाँ फाइन, किन इलिगल बसी 7 लाख रुपियाँ 5 वर्षसम्म टर्चर दिएर फेरि नेपालै पठाइदिँदा त के बित्छ भन्नु त? हो, फिलिपिन्स एडभान्स छ नेपालभन्दा, फिलिपिन्स हाइटेक छ, यो संसार हाइटेक भइसक्यो, तर त्यति पनि हाइटेक भएको छैन कि बाउ बिनाको बच्चा लिएर चाहिँ यो समाजमा मुख देखाउने संसार त्यति पनि हाइटेक भएको छैन दाजु अहिलेसम्म। तपाईँले चाहिँ के सोचेर त्यो बिचरा त्यो दुईटा नाबालकलाई, त्यो बिचारी ती अबोध नारीलाई घर पठाउनु भयो? अलिकति पनि मानवता, मन मुटु अलिकति पनि छैन, मन मुटु अलिकति पनि छैन तपाईँको? कस्तो चाहिँ मान्छे तपाईँ? म भित्र मात्र होइन, सारा नेपाली जनतामा खुन यति तातिया छ, यति बढ्या, यति उम्लिया छ नि दाजु, के भन्ने। यो फेसबुकमा बोलेर साध्यै छैन, फेसबुकमा भनेर लेखेर साध्यै छैन क्या। अहिले फेसबुकमा कतिपय दाजुभाइहरूले लेख्नु भएको छ भाउजू भनेर सम्बोधन गरेर कति चिठी लेख्नु भएको छ, कतिजनाले चिठी लेख्नु भएको छ घर फर्किनुहोस् भन्नुभएको छ। तर हामी बाहिरको मान्छे हो नि त, हामी तपाईँको घरभन्दा बाहिरको मान्छे हो। हामी जति ताते पनि, जति बोले पनि, जति उफ्रे पनि केही हुनेवाला छैन। मेन भनेको तपाईँ तातिनु पर्यो दाजु, तपाईँले चाहिँ सकारात्मक कदम चाल्नु पर्यो। बिचरा त्यो के गर्छ त्यहाँ फिलिपिन्स गएर भन्नु त? 5 वर्ष उसले नेपालमा जति दुःख भोग्यो, जति सङ्घर्ष गर्यो, फिलिपिन्सको हरेक एक दिन त्यो 5 वर्ष बराबरको हुन्छ त्यहाँ। तपाईँ आफै विचार गर्नु नि, एउटा हाम्रो देशमा यदि बाउ बिनाको बच्चा लिएर बच्चा बोकेर हिँड्न कति गाह्रो छ भन्नु त? समाजले सिधै भन्छ यसको बच्चा को? ल ठिकै छ, फिलिपिन्स पठायो अरे, सकुशल उद्धार गरेर फिलिपिन्स पठायो। एक दिन परिवारले राम्रो गर्छ, 2 दिन परिवारले च्याप्छ, 3 दिन परिवारले छोपेर राख्छ, 4 दिनको बाटोमा त समाजले सोध्छ नि हो, यसको बाउ को हो, यसको नाम के हो, यसको थर के हो, यसको ठाउँ के हो। सिधै भन्ने चाहिँ यो त नेपालको प्रपर्टी हो होइन। र मेन कुरो जोया भाउजू उसको सन्तान त नेपालको प्रपर्टी हो नि त, that is belong to Nepal. And त्यो भनेको त तपाईँको खुन हो नि त दाजु, त्यसको मालिक तपाईँ हो नि त। तपाईँले नै यस्तो गलत्याएर हिँड्ने, तपाईँ चाहिँ अहिले संसारको कुन दुलोमा हुनुहुन्छ, कुन कुनामा चुप्पा लागेर बस्नु भएको छ? तपाईँको मन मुटु छैन? के भात खाँदै हुनुहुन्छ कि गु खाँदै हुनुहुन्छ आजभोलि? मान्छेको बच्चा र भात खाएको दिमागले त यस्तो काम गर्दैन त हौ।
हामी गोर्खाली हो, गोर्खाली। कसैको मनमुटु भाँच्दैनौँ हामी। हामी हड्डी भाँच्ने काम गर्छौँ तर मनमुटु भाँच्ने काम गर्दैनौँ। सारा 3 करोड नेपालीलाई तपाईँले विश्वको सामु झुकाउनु भएको छ। यो कुरो याद गर्नुभएको छ तपाईँले? तपाईँ होला तपाईँको कुनै व्यक्तिगत स्वार्थले तपाईँले उसलाई छोड्नुभयो, तर त्यो आँच हामीमा आएको छ क्या, हामी 3 करोड नेपाली जनतामा आएको छ। तपाईँले त्यो कुरो पनि ख्याल गर्नुपर्छ क्या दाजु। अब तपाईँले के भनेर सम्झाउँ? देश विदेशमा बस्नु भएको छ, परदेश देश विदेशको पानी खाएर बस्नु भएको छ, मान्छे चिन्नु भएको छ, संसार बुझ्नु भएको छ, संसार यस्तो हो, संसारमा यस्तो समस्या हुन्छ, यस्तो हुन्छ, ह्यान त्यान सबै बुझ्नु भएको छ। कुनै दुध खाने बच्चा होइन तपाईँलाई सम्झाएर बिचरी। अब त्यो उसले गएर के गर्छ भन्नु त? न त बाउकुटुम्बको छ। अब फ्यामिलीमा कति दिन फ्यामिलीलाई साथ दिन्छ? तपाईँ आफै विचार गर्नु न। यदि तपाईँको चेलीबेटीलाई चाहिँ दुईटा बच्चा जन्माएर चाहिँ जा तेरो घर जा, तेरो आमा बाबु घरमा जा भन्दा के बित्छ? यो कुरो महसुस गर्नु न। कसैलाई केही पीडा दिनुभन्दा अगाडि त्यो उसको ठाउँमा चाहिँ आफू बसेर आफूले महसुस गरेर मात्रै उसलाई पीडा दिने हो क्या दाजु। जिन्दगी धेरै छोटो छ भनिन्छ नि, 84 लाख जुनु पार गरेर चाहिँ मान्छेको जीवन पाइन्छ अरे। जीव जनावरमा सबैभन्दा सर्वोत्कृष्ट चाहिँ मानव जाति रे। तर तपाईँमा त्यो कुनै गुण देखिएन भन्नु त। एउटा कुकुरले पनि आफ्नो छाउराछौरी जोगाउन सबै कुकुरलाई भुकेर आफ्नो एरियामा आउनु दिँदैन। तपाईँ त मान्छे हो नि यार, हात छन्, खुट्टा छन्, बल छ, बैसो छ। एउटा अबोध नारीलाई धोका दिएर चाहिँ तपाईँले के हासिल गर्नुभयो? तपाईँको प्रगति चाहिँ के गर्नुभयो त्यो चाहिँ भन्नु न, तपाईँले चाहिँ के पाउनुभयो? बिचरा अब त्यो दुईटा नाबालक लिएर कहाँ जान्छन् तिनीहरू, के गर्छन्? नेपालले त त्यो फिलिपिनमा राखिदिने काम मात्रै गर्यो, फिलिपिन पुऱ्याइदिने काम मात्रै गर्यो, बाँकीको जिन्दगी त उसले आफ्नो सङ्घर्षमा बिताउनुपर्छ, आफ्नो आफूले गर्नुपर्नेछ, आफूले बिताउनु पर्नेछ। कति ठेस खान्छ 5 वर्षमा उसले जति ठेस खाए, जति सङ्घर्ष गरी, त्यो त कास्टिङ मात्रै भनौँ न। अब फिलिपिन्समा यदि तपाईँको साथ पाइन भने हर एक दिन फिलिपिन्समा कटाएको हर एक दिन 5 वर्ष बढाएको हुनेछ। यो कुरो ख्याल गर्नुभएको छ? अलिकति मानवता पनि हुन्छ नि दाजु। मानवता पिट्टिकै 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 छैन भन्नु। म चाहिँ के खानुहुन्छ हौ? गुने खाएको हो क्या दिमाग चाहिँ? रिस त यति उठेको छ नि, यति उठेको छ नि रिस त छेउमा हुँदा चाहिँ नि पिस पिस पारेर किमा बनाएर मोमोको डल्लामा प्याक गरेर कुकुरलाई खुवाइदिन्थेँ म। तर पनि दाजु जति आक्रोश जति रिस भए पनि म राईको छोरो अहिलेसम्म कसैको अगाडि भिख मागेको छैन, कसैको अगाडि सरसी आफ्नो यो टाउको झुकाएको छैन, कसैको अगाडि घोप्टो परेको छैन सिवाय मेरो आमा बाउको। तर म आज तपाईँको अगाडि हात जोडेर बिन्ती गर्छु, बिन्ती, शिर झुकाउँछु दाजु, शिर झुकाउँछु, बिन्ती गर्छु, प्लिज जय भाउजूलाई बोलाउनुहोस्। अहिले उहाँलाई तपाईँको खाँचो छ, तपाईँ साथ दिनुहोस् उहाँलाई। संसारले, नेपाली जनताले मोबाइलमा फेसबुकमा तपाईँको जति आलोचना गरे पनि यदि तपाईँले उसलाई साथ दिनुभएछ भने त्यो सबै कुरो मान्छेले बिर्सिन्छ। तपाईँले अतीतमा के गर्नुभयो, हिजोको दिनमा के गर्नुभयो त्यो सबै बिर्सिन्छ। तर तपाईँले चाहिँ जोया भाउजूलाई साथ दिनु पर्यो दाजु। उहाँलाई पति परमेश्वरको साथ भनेको सबै उसले आफ्नो घर बार सबै त्यागेर भन्छ नि, बुढापा आएपछि छोरी मान्छेले आमा बिर्सिन्छन् भनेर। भनेपछि कति माया चाहिँ हुँदो रहेछ आफ्नो बुढाको, कति माया गर्दो रहेछ छोरी मान्छेले। तपाईँमा अलिकति पनि त्यो मायाको असर परेन? कति चाहिँ निष्ठुरी हुनु सक्यो, कति चाहिँ। अब यौन आनन्द लिनु थियो भने मलेसिया जानु थियो नि, लाखौँ करोडौँ पाइन्छ, बेसियालाई जानु थियो। किन एउटा बिचरा अबोध नारीको जिन्दगी बर्बाद गर्नु? रिस त कति उठाएको छ नि दाजु यो मुटु। 4-5 दिनदेखि ब्लड प्रेसर हाई भइरहेको छ पुरै। जतिखेर पनि मोबाइल खोज्छु यही समाचार, यही समाचार, यही समाचार। मलाई यस्तो भइरहेछ भने ऊ त भोगिरहेछन्, ऊ त पात्र हुन्, उसले भोगिरहेछन्, ऊमा के बितिरहेको होला यो कुरो सोच्नु भएको छ?
तपाईँ फिलिपिन्स, तपाईँले चाहिँ बोलाउनु पर्यो क्या दाजु, बोलाउनु पर्यो, उहाँलाई साथ दिनु पर्यो। गाउँ समाजले जेसुकै भनोस्, हामी अहिले कति रिसाएका छौँ, हामीलाई कति रिस उठेको छ थाहा छ नि, कति रिस उठेको छ भनेको। तर तपाईँले यदि उसलाई साथ दिनुभयो, अहिले उसलाई तपाईँको साथ छ, यदि तपाईँले उसलाई साथ दिनुभयो, उसलाई माया दिनुभयो भने हामी सबैले तपाईँलाई चाहिँ आशीर्वाद दिन्छौँ क्या, हामी सबैको आशीर्वाद लाग्छ तपाईँलाई, बुझ्नुभयो। तर यदि तपाईँले बोलाउनु भएन, यो कुरोलाई नजरअन्दाज गरेर ए एउटा केटी त हो नि के हो र भन्नुभयो भने जिन्दगीमा योभन्दा ठुलो गल्ती तपाईँको अरू केही हुने छैन। तपाईँ जिन्दगीमा जतिसुकै ठुलो मान्छे बन्नु, जतिसुकै सफलता हासिल गर्नु, जतिसुकै प्रगति गर्नु, त्यसको कुनै औचित्य हुँदैन, कुनै त्यो भ्यालुलेस क्या दाइ। श्रीमती त दाजु, मान्छेले श्रीमतीलाई कति माया गर्छन्, कति कसरी सम्झाउनु दाजु तपाईँलाई, कसरी सम्झाउनु त? हेर्नु हौ, 50 डिग्रीको घाममा खलखली पसिना भइसक्यो तपाईँलाई सम्झाएर सम्झाएर, अझै कति सम्झाउनु? प्लिज दाजु, प्लिज बुझ्नुहोस्, जोया भाउजूलाई बोलाउनुहोस् प्लिज। त्यो दुईटा बच्चा बिचरा भतिजहरू, भतिज भनौँ न, मेरो दुईटा भतिजहरू बिचरा, उसलाई अहिले तपाईँको साथ चाहिएछ। केटाकेटीले बाबा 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 भनेर कुद्यो होला, मेरो बाबा खोइ मेरो बाबा खोइ भनेर कुद्यो होला होइन। एउटा गीत छ नि, छोरो त हुर्क्यो होला, त्यो भन्छ नि, प्रशान्त तामाङको एउटा गीत छ नि, के भन्छ हो त्यो, कुद्ने भयो होला भन्ने एउटा गीत छ नि, त्यो मैले प्र्याक्टिस बिर्सेँ। बिचरा केटाकेटीहरूलाई अहिले बाबाको साथ चाहिन्छ। बाउ भनेको त मेन पिलर हो क्या दाइ, घरको मेन पिलर। बिचरा उसले त्यो ठाउँमा गएर कसरी बाँच्छ दाजु, आफै कल्पना गर्नु न। धेरै यो त धेरै तपाईँले त सब मानव जातिमा सबैभन्दा घिनलाग्दो काम गर्नुभएको छ दाजु। दुई दिनको जिन्दगीमा किन सबैको अगाडि घृणाको पात्र बनेर बाँच्न चाहनुहुन्छ? त्यसो नगर्नुहोस् दाजु, हामी तपाईँलाई साथ दिन्छौँ नि। जोया भाउजूलाई बोलाउनुहोस्, घर आफ्नो एक परिवार बसाउनुहोस्, घर बसाउनुहोस्। बिचारीको जिन्दगी बर्बाद नगर्नुहोस् दाजु। तपाईँको अगाडि म हात जोड्छु, म यो हात मेरो मात्र होइन, हामी 3 करोड नेपाली जनता 60 लाख आप्रवासी दाजुभाइ दिदीबहिनीहरूको हात हो। म तपाईँको अगाडि हात जोड्छु, भिख माग्छु दाजु, भिख, एउटा नारीको जिन्दगीको भिख माग्छु म तपाईँको अगाडि। प्लिज दाजु, प्लिज। बरु के सहयोग चाहिन्छ भन्नुहोस्, मलाई यस्तो समस्या छ, मलाई यस्तो समस्या छ, यस्तो यस्तो पऱ्यो भन्नुहोस्। हामी नेपाली जनता, हामी एक परिवार हौ नि, हामी तपाईँलाई साथ दिन्छौँ। भन्नुहोस् के समस्या छ, केले चाहिँ तपाईँलाई रोकिरहेछ? आज म तपाईँको अगाडि शिर झुकाएर बिन्ती गर्छु दाजु, प्लिज बिचारीलाई बोलाउनुहोस्, उसको हक अधिकार फिर्ता गर्नुहोस्, उसको हक अधिकार सबै उसलाई दिलाउनुहोस्। र उसको सबैभन्दा ठुलो हक अधिकार भनेको तपाईँ हो, तपाईँले उसलाई साथ दिनु पर्यो दाजु, प्लिज प्लिज। बिचारीको अहिले के बितिरहेको होला आफै सोच्नु न, सोचेर ल्याउँदा पनि आङ जिरिङ्ग हुन्छ क्या दाजु। तर तपाईँ त मान्छे त ढुङ्गाकै हुनुहुँदो रहेछ नि त, तपाईँको मनमुटु त पुरै ढुङ्गाकै रहेछ नि त दाजु। प्लिज दाजु प्लिज, त्यति चाहिँ गर्नु पर्यो। 2 दिनको जिन्दगी हो दाजु, 2 दिनको। बिहे भनेको एकचोटि हुन्छ। तपाईँले सोच्नुभयो केटाकेटीमा बिहे गर्नुभयो होला सायद, होइन, मन बदलियो होला, बच्चा भयो। मैले सुनेको थिएँ 1 वर्ष लभ परेर आएको अरे, नेपाल गएको अरे, बच्चा भएपछि चाहिँ घरबाट निकालेको अरे। त्यस्तो किन दाजु, त्यस्तो किन? यदि यही घटना तपाईँको दिदी बहिनी चेलीबेटीमा भयो भए तपाईँ सहन सक्नुहुन्थ्यो? बिचरी ऊ पनि त कसैको छोरी हो, कसैको चेली हो, कसैको बहिनी हो। र हामी 3 करोड, हामी 60 लाख विदेशमा भएका नेपाली दाजुभाइ भाउजू हो। तपाईँले यस्तो गर्नु गलत हो है दाजु।
म शिर झुकाउँछु दाजु तपाईँको अगाडि, बिन्ती गर्छु, प्लिज दाजु प्लिज, म बिन्ती गर्छु, विनम्र, विनम्रको पनि विनम्र पनि विनम्र अनुरोध छ दाजु, प्लिज जोयालाई अहिले तपाईँको साथ चाहिएको छ, प्लिज उसलाई साथ दिनुहोस्, प्लिज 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 दाजु प्लिज।